यही माघ 12 गतेका दिन बृहत शान्ति र्‍याली हुने भएकाले सम्पूर्ण गरिब मजदुर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
यही माघ 12 गते बिहान 9:30 बजे हेरीचोकमा भेला भई जनचेतनामूलक बृहत शान्ति र्‍यालीमा सहभागी बनौ।
सम्पूर्ण मजदुर वर्ग, लोपोन्मुख वर्ग, पिछडिएको वर्ग, दलित, महिला, लैङ्गिक।
मजदुर एकता जिन्दाबाद। मजदुरमाथिको अत्याचारलाई बन्द गर।
बन्द गर, बन्द गर।
मजदुरमाथिको अत्याचारलाई बन्द गर।
हामी आज यति बेला माघ 12 गतेको दिनमा हामी विशेष यो मजदुर सम्बन्धीको र्‍याली निकालेर हामी यो प्रशासनदेखि लिएर सबै ठाउँमा गइरहेका छौँ। यति बेला हाम्रो जति पनि काम गर्ने मान्छे हुनुहुन्छ, जति पनि हाम्रो यो पीडित वर्गहरू काम गरी खाने कामदार सङ्घ सबै साथीहरू यति बेला र्‍यालीमा उपस्थित भइसक्नु भएको छ र हामीले यति बेला यो नारासहित मजदुरहरूका हक र अधिकारको लागि हामीले यो नाराहरू लगाउँदै मजदुरहरू सबै हामी एकजुट हौँ भन्ने गरेर हामी आज यो र्‍यालीसहित निकालेर हामी यो मजदुरहरूको हक र अधिकारको लागि हामी लडेका छौँ। दर्शकवृन्द, यति बेला तपाईँहरूले सम्पूर्णले साथ र सपोर्ट दिनुहोला र जति पनि लेबर काम गर्ने मजदुर साथीहरू हुनुहुन्छ, तपाईँहरूले सम्पूर्ण साथीहरूले साथ र सपोर्ट दिएर हामी सब एकबद्ध भएर हामी यो मजदुरको र्‍यालीमा सक्रियता गर्नुहुनेछ भन्दै बाँकी म तपाईँहरूको माझमा फेरि पनि एउटा रोस्टेसमा बोल्न चाहनेछु। अहिले हामी र्‍यालीमा उपस्थित भएका सबै छौँ, तपाईँहरूले सम्पूर्ण साथीहरूले धेरै साथ दिनुहोला।
गरीब मजदुरलाई न्याय दे।
न्याय दे, न्याय दे।
मजदुर हामी एक हौँ।
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
मजदुर हामी एक हौँ।
एक हौँ, एक हौँ।
मजदुर एकता जिन्दाबाद।
जिन्दाबाद।
मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। गरीब मजदुरलाई न्याय दे। गरीब मजदुरलाई न्याय दे। मजदुरमाथि सही मूल्याङ्कन गर। मजदुरलाई सही मूल्याङ्कन गर। मजदुरमाथिको चरम लापरवाहीलाई बन्द गर। मजदुरमाथिको चरम लापरवाहीलाई बन्द गर। मजदुरमाथिको चरम लापरवाहीलाई बन्द गर। गरिब मजदुरलाई न्याय दे। गरिब मजदुरलाई न्याय दे। गरीब मजदुरलाई न्याय दे। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मजदुरमाथि सही मूल्याङ्कन गर। मजदुरलाई सही मूल्याङ्कन गर। मजदुरलाई सही मूल्याङ्कन गर। मजदुरमाथिको चरम लापरवाहीलाई बन्द गर। मजदुरमाथिको चरम लापरवाहीलाई बन्द गर।
कुराहरू प्राप्त गरिरहेको छु। मलाई त्यस्तो खालको कुनै पनि समस्याहरू छैन। सायद तपाईँहरू यहाँ जो जति पनि आउनु भएको छ पीडित पक्ष नै हुनुहुन्छ है। यो सानो जमात छ तर महत्त्वपूर्ण जमात हो र पीडित पक्षको जमात पनि हो। आज तपाईँले नै यहाँ जो जति 100, 150, 200 जना जति पनि हुनुहुन्छ यतिजनाले गएर भन्नुहोस् अरूलाई है, मजदुर एकता सङ्घले हाम्रो लागि लड्ने काम सुरु गरेको छ, हाम्रो हक अधिकारको लागि बोल्ने हुन्छ होला, किनभने हामीले ब्यानरमा नै देखाएका छौँ यस्ता खालका मजदुरहरू हुन्छन् भनेर। त्यही भएर चाहिँ आजको दिन तपाईँलाई हामीले यो ठाउँमा निमन्त्रणा अथवा चाहिँ तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के छ भने तपाईँहरूले धेरै कुराहरू बुझ्न आवश्यक छ। म यही भन्दा भन्दै म एउटा सानो पनि लिएर आएको छु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू सुनिदिनु होला यो है। अनि कुरा त धेरै छ यहाँनिर, म यो तपाईँहरूलाई चित्त बुझ्न सक्ला सायद। लागि भ्रष्ट र दलालहरू हाबी भएको हाम्रो देश, देश साक्ने विदेशमा चाबी भएको हाम्रो देश, प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि राजनैतिक दुर्गन्धको नाली भएको हाम्रो देश, जातीय छुवाछुतको चलनलाई प्रश्रय दिँदा मान्छे मान्छेमा तल र माथि भएको हाम्रो देश, जल स्रोतले विश्वमा दोस्रो धनी मानिए पनि पानी नपाई गाग्री घैँटा खाली भएको हाम्रो देश।
दिनानुदिन सीमाहरू अतिक्रमण भए पनि सत्ताधारी नबोल्ने बानी भएको हाम्रो देश है। तपाईहरुले के बुझ्नुस् भने आज यो कुराबाट तपाईहरुले बुझ्न सक्नु भएन भने आज जुन कुरा मैले तपाईहरुलाई अहिले भर्खरै मात्र सुनाएको छु, यो तपाईहरु बाँचुन्जेलसम्म हुनेछ, तपाईहरुको पीडितलाई हुनेछ, आउने पुस्तालाई हुनेछ, अनि सबैलाई यो शास्ति भोगेर तपाईहरु बस्न पर्ने कुराहरू यो तपाईकै गल्तीले हुनेछ। त्यसैले आज तपाईहरु एकदम बुझ्न आवश्यक छ। तपाईले बुझ्नु भएन भने को व्यक्ति कस्तो हो, के खालको व्यक्ति हो, कसरी के गर्ने, कुन तरिकाले अगाडि बढ्ने भन्ने खालको कुरा तपाईहरुको मानसिकतामा, तपाईको मनसपटलमा सिर्जना हुन आवश्यक म देख्छु। हेर्नुहोस्, मैले भनेका कुराहरू तपाईले मान्नुहोस् या नमान्नुहोस्, मलाई केही फरक पर्दैन, तर आज म दुखी गरिबको लागि बोल्छु भनेर यी दिनहरूमा मैले आफूलाई एउटा चेष्टाका साथमा हिँडेको छु। मैले नितान्त रूपमा तपाई जस्ता व्यक्तित्वहरूको लागि मैले सेवा गर्न खोजिरहेको छु। भले कसैले मलाई मानोस् या नमानोस्, मलाई त्यससँग फरक पर्दैन। अस्ति भर्खरै मलाई यही चोकबाट मलाई एसपीले समातेर लगेको अवस्था पनि छ। तपाईहरूको विषयमा बोल्ने क्रममा मैले कुनै फौजदारी अभियोग गरेको पनि थिएन, मैले कुनै देवानी कसुर गरेको पनि थिएन, मलाई त्यत्तिकै लगेर गइयो। तर पनि मैले त्यो कुरामा केही पनि त्यस्तो मानेन है। अहिले यो कार्यक्रमलाई सेवा टेवा पुर्याउनको लागि, सुरक्षा दिनको लागि हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँनिर बस्नु भएको छ। आखिरमा यही जनतालाई सुरक्षा दिने भनेर बस्ने पुलिस प्रशासनले किन एउटा जनतामाथि चरम लापरवाही र जुलुम किन गर्छ भन्ने कुराहरू यो हामीलाई थाहा हुनुपर्छ है। यो देशमा खालि धनीहरूको मात्र शान, खालि हुने खानेहरूको मात्र मान है, अनि नहुने खाने गरिब दुखीलाई कसैले पनि शान मान केही पनि दिँदैन। आज कुनै पनि व्यक्ति तपाईहरुले हेर्न सक्नुहुन्छ, यसै वीरेन्द्र नगरपालिकाभित्र पनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ यहाँनिर। उहाँहरूको मेहनत धेरै गहकिलो थियो, प्रगाढ थियो, गहिरो थियो र आज उहाँहरू महान व्यक्ति बन्नुभयो, ठुलो व्यक्ति बन्नुभयो। तर मैले भन्न खोजेको धनी व्यक्ति भनेर मेहनत गरेर माथि बढेको व्यक्तिलाई मैले त्यो भन्न खोजेको होइन, तर मैले भन्न खोजेँ ती व्यक्तिलाई जो पैतृक धन सम्पत्ति भएर अरूलाई दमन गर्छन्, अरूलाई यातना दिन्छन्, अरूलाई चाहिँ विरोध गर्छन्, अरूमाथि कुशासन गर्छन्, अरूमाथि अत्याचार गर्छन्।